तिमीले कसलाई के भनेको बहिनी भन्दै भनेको मैले। भन्दा त्यो अलिक सानै होला जस्तो लाग्यो। त्यहाँबाट त जगट्टामा यसले त जगट्टामा समाएर त ट्याप ट्याप म त हाँस उठ्यो होइन, भिडियो गर्दाखेरि झन् नराम्रो हुन्छ नि त।
भिडियो गरेको भन्दा है त्यतिखेर। हाँस उठ्यो भने रिस उठ्यो भने
त्यसपछि रातिको बजार गएको नि त हामी सबैजना गाउँको, फेरि हामी मात्रै होइन नि त, सबै गाउँको सबैजना गाउँको। Hello everyone, good morning and नमस्ते सबैजनालाई, अनि स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। त I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै धेरै सन्चै आरामैको साथ चाहिँ भन्दा पनि एकदमै धेरै चाहिँ भन्न मिल्दैन, यस्तो जाडोमा चाहिँ एकदमै धेरै चाहिँ भन्नु मिल्दैन, हल्का हल्का के अरे घाँटी दुखिरहेछ मेरो चाहिँ, यिनीहरूको चाहिँ केही दुखेको छैन होला नि त।
त्यो छैन।
अनि जाडो चाहिँ एकदमै धेरै छ हेर्नु साथीहरू।
अनि त्यो
अनि यहाँ हेर्नु न, यहाँ हाम्रो अम्लिसो यो कुचोहरू यस्तो भइसकेको छ। हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ साथीहरू।
जाडोले गर्दाखेरि अरे जाडोले कुचोहरू यस्तो गुरुङ्ग पर्छ नि।
जाडोले कक्रक परिरहेको छ, सिरक ओढाउनु पनि बिर्सेछ बेलुका। अनि हामी चाहिँ अहिले घाँस काट्न जाँदैछौँ साथीहरू। अनि मैले चाहिँ 2 दिन भिडियो पनि ल्याइनँ किनकि एकदमै धेरै समस्या थियो हामीमा, त्यसै कारणले बिजी बिजी भएको कारणले चाहिँ हामीले भ्लग नल्याएको। के कारणले नल्याएको भन्दाखेरि चाहिँ एकदमै धेरै रिस उठ्दो कुरा छ यो चाहिँ साथीहरू। एकछिनमा हामी पर बारीमा पुगिसकेपछि भन्छौँ, अहिले चाहिँ जाउँ होइन, हिँडौँ। शीतै शीत छ, खुट्टा पनि हेर्नु न यस्तो छ है।
फोहोर फोहोरै पर्छ अनि पछाडि ज्याकेट
बस। अनि अब हामी जाँदैछौँ। अरनी टुगा अनु चाहिँ घाँस काट्नलाई तल बारीमा। अनि हामीलाई चाहिँ हिजो र अस्तिको दिन यति धेरै तनाव थियो है अरनी, अनि रिस पनि उठिरहेको के हुन्छ अरे।
सम्झिँदै रिस उठ्छ अरे, सम्झिँदै रिस उठ्छ नि।
ल अहिले एकछिन हामी बारी पुगेपछि भन्छौँ ल। ल साथीहरू, हामी चाहिँ बारी पनि आइसकेको छौँ घाँस काट्नुको लागि। यता छ हाम्रो बारी, अनि
यता छौँ हामी अरे
यता छ बोट, के को बोट,
लिची
लिचीको बोट। अनि यहाँ चाहिँ हामी छौँ। अनि त्यसमा चाहिँ त्यही हो क्या, कुरो चाहिँ के भन्दाखेरि मलाई अझै पनि हामीलाई चित्त बुझेको छैन नि त। हामी रातभरि पनि त्यही कुरा गर्दै बस्यौँ अरनी टुगा म। अनि त्यसपछि चित्त नबुझेर किन भ्लग पनि नबनाएको, किन भ्लग आएन भनेर पनि सोच्नुहुन्छ होला नि त। त्यही भएर त्यही टेन्सन थियो, त्यही भएर नि हामीले भ्लग बनाएको थिएन, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। अनि कुरो चाहिँ के भएको थियो भन्दाखेरि भन्नु, हामी चाहिँ मेला गएको थियौँ होइन, हामी तल मेला लागेको थियो नि त।
भन्न त थाल्नु सुरुमा
अनि अरनी टुगा म, अनि त्यसपछि तलतिरको यिनीहरूको साथीहरू, मेरो त साथीहरू सबै बिहे गरिसकेको छ होइन, मेरो साथीहरू यिनीहरू नै हो सबैजना।
तलतिरको साथी
साथी भने पनि जे भने बहिनीहरू भने नि यिनीहरू है, यिनीहरूसँग हिँड्नुपर्छ नि त म चाहिँ। अनि त्यही भएर यस्तो दुःख लाग्नु होइन, खुसी लाग्छ।
मेरो अनुहार सुन्ने त हो, अप्ठ्यारो भएर हौ
अनि होइन हामी चाहिँ अनि गएको थियौँ मेला होइन, साथीहरू यिनीहरूको साथीहरू, अनि म गएर थुप्रोजना गएको थियौँ, भाइहरू गएको थियो, अनि बुबा अङ्कलहरू पनि थुप्रोजना जानुभएको थियो। उहाँहरू चाहिँ बाइकमा जानुभएको, म पनि अङ्कलसँग बाइकमै गएको, यिनीहरू चाहिँ हिँड्दै गएको थियो। अनि त्यसपछि तल बजार मेलामा चाहिँ हामी सँगै थियौँ, सँगै हिँडिरहेको थियौँ। दुई चारजना केटीहरू पनि मातेको रहेछ, अनि हाम्रो मेरै उमेरकोहरू होला हौ सायद त्यो केटीहरू, अनि मातेको रहेछ हामीसँग। ल हामी त यति ग्रुपमा आगो तापिरहेको थियौँ, न्यु पो खोज्छ बा। अनि के के भन्छ होइन, त्यहाँ आएर हामीलाई बिथा बिथा, हामीलाई डाइरेक्ट चाहिँ भन्दैन, सेटर हान्दै भन्छ, के के भन्छ भन्छ। अनि गएर अनि त्यसपछि तिमीले कसलाई के भनेको बहिनी भन्दै भनेको मैले। भन्दा त्यो अलिक सानै होला जस्तो लाग्यो, अनि कोही अलिक ठुल्ठुलो थियो है। अनि बहिनी तिमीले के भनेको, कसलाई के भनेको, तिमीहरू आफू आफू बोलेको हो कि हामीलाई के भन्दैछौ तिमीहरूले भनेको, एक्कासी मुख छाटेको रन्डीको बान भन्छ। अनि त्यसरी भनेपछि अनि रिस उठ्यो। अनि त्यसपछि रिस अरानीले सुनेछ, अनि त्यसपछि अरनी जुरुक्क उठेर आयो।
जुरुक्कै।
अनि कसलाई के भनेको, कसलाई के भन्नु भन्दै यसले सोद्धा, अनि यसले मुख छाडेछ, खोइ बिना पत्ता मातेको थियो केटीहरू भन्दै भनेको होइन। अनि हामी त आगो तापिरहेको थियौँ नि त, वरिपरि 10-12 जना आगो तापिरहेको थियौँ। अनि मुख छाड्छ बा, अनि यो आयो आयो, अनि कसलाई के भनेको यसले भन्नु त्यसपछि त्यो केटा तँलाई भनेको भन्दै भन्नु यसलाई। अनि यसको पालो भन्नु तैँले के गर्छ भनेर
मसँग त कस्तो झन् रिस पो उठ्छ मलाई त।
यसले त अनि त्यसपछि फेरि भन् त भन्नु एक थप्पड हान। त्यो ठुलै थियो, म जत्तिकै थियो त्यो, यसले एक थप्पड हानिहाल्यो। अनि त्यसपछि एक थप्पड हानेपछि त्यसपछि मा झन् माचिक्रे भन्दै भन क्या,
नहनु झाडा चाहिँ
टुटाल्छ नि। अनि त्यसपछि
टुट्ट अरे।
भन, अनि त्यसपछि अरनी अगुलो, अरनी त हत्तर पत्त अगुल्टो खोज्दो रहेछ।
ए नभन्नु न, नभन्नु।
यिनीहरूको साथीहरू सोधी सोधी छ नि त, चुप लागि बस्छ, अनि हेर्दै बसिरहेको। म पनि चुप लागि बसेँ। यसले कुट्छ नि, मलाई चाहिँ लाग्छ यो अब छुच्ची पनि छ, यसले हात पनि हालि नै हाल्छ जसलाई पनि। अनि हामीलाई त कुट्नु खोज्छ, अनि त्यही भएर यसले हान्छ, आ हानोस् हान्छ अरे नि जस्तो लाग्यो। अङ्कल बुवाहरूलाई बोलाउँ कि जस्तो लाग्छ, बुवाहरू चाहिँ उतापट्टि हुनुहुन्थ्यो। अनि फेरि आ छोरा मान्छेलाई के बोलाउनु भरे झन् लफडा हुन्छ भनेर अनि हामीले नबोलायौँ।
अनि यसले एक झापड हाने, एक झापड हानेपछि त्यसले मुख छाड्यो, त्यसले अगुठो टिप्नु जाँदाखेरि अनि त्यो पनि त मास साथीहरूसँग ऊ साथीसँगै बाँच्नु थाल्यो। अनि फेरि भन त, फेरि भन त भन्दै यसले अनि भन्नु के चुम्मा परिरह्यो। अनि फेरि भन त, फेरि भन त, फेरि भन त, फेरि भन त भन्दै गयो अरानी।
कस्तो रिस उठ्छ क्या सम्झिँदा, त्यही भएर क्या तपाईँ भन्नु न।
त्यो चुपो लागिबस्छ। अनि त्यसपछि चुपो लागिबस्छ फेरि। अनि अब त बोल्दैन होला, छोडिदिए, आ त्यो मुला माते गर्छ किन खोज्छु भनेर अनि हामी चुपो लागिबसेको। झन् गनगन गर्छ, झन् गनगन गर्छ। अनि त्यसपछि गएर अनि त्यसपछि यसको साथी पनि उठ्यो एउटा बहिनी तलको। अनि त्यसपछि दुईजना भएर अनि त्यो एउटा केटी दुईजना केटी चाहिँ हेरेको हेरेको चुपो लागेर बसिरहेको छ। अनि सोझी सोझी रहेछ। त्यो एउटा केटी चाहिँ अलिक कस्तो खालको त्यो भा जस्तो क्या टाइपको, त्यो भा डट डट जस्तो रहेछ त्यो केटी चाहिँ। अनि त्यही भएर अनि यसले दुईजनाले मेरो त्यो त जगट्टामा, यसले त जगट्टामा समाएर त ट्याप ट्याप म त हाँस उठ्यो होइन।
भिडियो चाहिँ गरेको हुन्छ है त्यतिखेर।
भिडियो गर्दाखेरि झन् नराम्रो हुन्छ नि त, कुटेको के भिडियो गर्नु आफैलाई झन् नराम्रो हुन्छ भनेर।
हाँस उठ्यो भने रिस उठ्यो भने
अनि त्यसपछि भिडियो नगरेको मैले चाहिँ। यसले झन् के जमाना टुगा बिचरा त्यो सोझी मान्छे चुपो अन्त नगर्नु हौ, अब मार्छ क्या हामीलाई, बुवाले मार्नुहुन्छ भन्छ, के को गल्ती छैन के को मार्छ भन्दै भने म चाहिँ कुटिनँ, म त सक्दिनँ भने। अनि कुटिनँ पनि म चाहिँ हेरिबसेँ। अन्त त्यसपछि
अन्त यता मराएको पनि पर्छ होला त्यतिखेर।
यसले त म जगट्टा सबै त रोइ रोइ घुमाउँदा कसम से राम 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 कम्ती हाँस उठेको होइन, म त स्वाद पनि लाग्यो। तिनीहरूले मुखले स्वाद फेर, यसले चाहिँ हातले स्वाद फेर, ओ my God मैले नै कुटे जस्तो लागेर हामीलाई त खुसी लाग्यो। सालेहरू कति धेरै छाडा मुख छाड्थ्यो नि त केटी मान्छेहरू त्यसरी गर्ने हो त। अनि रिस उठ्यो नि त, त्यही भएर अनि अरानी हाम्रो अरानी फेरि त्यस्तै झ्वाक्की। अनि त्यो कति कति थप्पड जति हालेछ अहिले मुड्की त्यो जगट्याउँदा जगटे थप्पड
खोइ कति है त्यो गनिनँ, त्यो चाहिँ रिसको झोकमा गनिनँ क्या, त्यो भएर थाहा भएन।
4-5 होला।
4-5 भन्दा यसले धेरै नै हाल्यो होला हौ। पडाङ पडाङ गालामा हान्दा
टुगा पो रुन आँटिरहेको थियो त्यतिखेर त आएन।
टुका चाहिँ बिचरा सोझी मान्छे चाहिँ बस्छ। अनि म छेउमा आएर त्यसो नगर्नु नगर्नु भन्नु, अरानलाई पक्रिनु भन्छ, के पक्रिनु हान्दै हान्दै जस्तो लागेर म चाहिँ नि त्यहाँ करा हान्दा मान्छेले सुन्छ भनेर। अनि त्यसपछि त्यो कोसीको छेउछेउ थियो, छोरी मान्छे भएर पनि हिम्मत चाहिँ हार्दैन हाम्रो बहिनीले, त्यही नै खुसी लाग्छ क्या। अनि साथीहरू त्यही हो झगडा परिरहेको थियो नि त। अनि त्यस्तै अनि अब त्यस्तै बित्था बित्था बोलेको तिनीहरूले मुख छाडेको थियो। अनि त्यही खुल्दुली लागेको थियो क्या मलाई चाहिँ, खुल्दुल खुल्दुल लागिरहेको थियो नि त्यतिकै। नि अरान टुगालाई नि भ्लग पनि नबनाऊ है या भन्दै भयो।
अनि बजार गएको निन्द्रामा के
निन्द्रा पनि थियो। अनि त्यसपछि रातिको बजार गएको नि त हामी सबैजना गाउँको, फेरि हामी मात्रै होइन नि त, सबै गाउँको सबैजना गाउँको बजार हो भनेर गएको थियौँ। त्यस्तो भयो। अनि त्यही हो। अनि पछि त फेरि रमाइलो भयो, डाइस साइस खेल्यौँ होइन हामी पनि, 400-500 मारियो।
म चाहिँ हेरिनँ, अन्त क्षणमा हेरेको।
त्यसपछि अनि फर्कियो घरतिर। त्यही हो साथीहरू। अनि अब तँ बहिनीले भिडियो मेरो भिडियो हेर्दैछस् र तैँले चिन्दैछस् भने नि, चिनेको छस् र अनि हाम्रो भिडियो हेर्दैछ भने नि अर्कोचोटि हामीले तेरो के गरिदिन्छौँ थाहा छ?
हेर्दैछस् भने तेरो
मैले त नसक्नु, मेरो बहिनीहरू छ, मेरो गाडहरू छ वरिपरि, हेरिराख बहिनी, हेरिराख बहिनी, तेरो नाक हुने गरे नाक यस्तो पच्का भेट्ला।
गाड चाहिँ नभन्नु नि फेरि।
यसपालि अरानीको थप्पड मात्रै भेटेको छस्, अर्कोचोटि तैँले ए यस्तो नाक त भेट्लास्। त्यही हो, अरू कुरा होइन। अब अरू केही पनि भन्दिनँ साथीहरू, त्यही हो। अनि हाम्रो चाहिँ त्यस्तै त्यस्तै अब टेन्सन पनि भएको थियो, यस्तै झगडा परेको थियो, त्यही माथि अनिदोमाथि होइन काम गर्नुपर्ने घरमा, त्यही भएर हामीले भ्लग चाहिँ नबनाएको। त्यही भएर आजदेखि फेरि पनि हामी कन्टिन्यू भ्लग लिएर आउने नै छौँ साथीहरू। अनि हाम्रो होम टुर को को हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। होम टुर हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले शनिबार, ठ्याक्कै शनिबार तपाईँहरूले त्यो भिडियो हेर्न पाउनुहुन्छ, किनकि शनिबार यिनीहरूको स्कुल छुट्टी हुन्छ। अनि स्कुल छुट्टी भएपछि शनिबार यिनीहरूले भ्लग बनाइदिन्छ। अनि हाम्रो होम टुर गर्नेछौँ साथीहरू। तर तपाईँहरूले कमेन्ट गर्नु पर्यो हाम्रो यस्तो सानो झुप्रो हेर्नको लागि। ओके गाइस होइन, अब त्यही हो, हाम्रो चाहिँ छोरी मान्छे भएर छोरी मान्छेलाई जगट्टा समाएर रोइ रोइ घुमाउँदाखेरि त टिकटक बनाएको भए त कति भाइरल हुन्थ्यो, तर भाइरल हुन चाहन्नौँ हामी, त्यही भएर।
बेजत मात्रै भाइरल।
ओके गाइस, अब हामी घाँस काट्न जान्छौँ।
मैले कति
तर हाम्रो अरनलाई चाहिँ मान्नै पर्छ कसम। अरनलाई मलाई के भन भनेर अनि हामीलाई कसैले के भन भने अरनले छोड्दैन क्या, साँच्ची भनेको त्यो न्युन खोज्दा हुन्छ। ओके गाइस, हामी घाँस काट्न जान्छौँ ल अब।
जाम जाम छिटो
ए एउटा कुरा भनेपछि क्या, तिनीहरू लुगा कस्तो लाग्छ भने हामी त पेन भेस्ट लगाएर आएको थियौँ नि त होइन, न्यानो न्यानो यस्तो जाडोमा राम्रो राम्रो वान पिस त्यही पनि त्यसको उता आधी निस्किसकेको लुगा, अनि के त यति आधी निस्किसकेको त्यसको फाँचो त्यस्तो लुगा लगाएर आएको थियो। त्यो त्यस्तो खालको केटी त्यो त पक्कै पनि ऊ नै हो क्या, ऊ नै हो, मिलाएर बुझ्नु होइन।
उतो नै हो।
त्यो त्यस्तो केटीहरूलाई अरानी चाहिँ तह लाएकै हो। अब अर्कोचोटि भेट्यो भने चाहिँ छोड्दैन। हेर साथी हो, तिमीहरूले हेरिरहेछ भने नि केटी हो साथी हो भने के भन्नु, तँ माकुरीको पहिला त पख्न अरानीले के गर्छ तेरो नाक त पारिन्छ। ओके गाइस, ल त अब चाहिँ हामी घाँस काट्न धेरै नबोलौँ।
मैले आज कस्तो अनुहार शून्य जस्तै लाग्दैछ मलाई।
अब चाहिँ हामी बारीमा आइसकेका छौँ। सबै हान्न लडेर घाँस जति नरुवाका यो चाहिँ के भन्छ कोदोको नल हो, देख्न सक्नुहुनेछ। सबै लडेर लडेर यस्तो भएको छ। अनि त्यसपछि यो चाहिँ रुद्राक्षको बोटहरू हो। रुद्राक्ष कति 22-23 मुखेको भेट्यो भने साथीहरू
19 मुखीसम्म 19
40 लाखसम्म आउँछ अरे पैसा, तर हाम्रोमा फलेको छैन त्यस्तो। ठिकै छ, हामीलाई धनी हुनु पनि छैन, जस्तो छौँ त्यस्तैमा खुसी छौँ होइन।
चोर लाग्छ त्यो पनि थाहा छैन अरे।
अँ क्या
बोका हरायो अरे नि त।
क्या
उहाँ पारी चामलले के भन्नुभएको छ चेरेको
होइन, बोका हराएको अरे होइन। हाम्रो गाउँदेखि हाम्रो गाउँ यता पारी भयो नि त, अनि यता पारीको गाउँमा चाहिँ एउटा बोका हराएको अरे। खै कुन चाहिँले बोका त्यो खेतबाटै चोरेर लगेछ, लगेर 11,000मा बेच, 11,000मा बेच अरे होइन एउटा मान्छेलाई।
त्यो पनि 28,000को
त्यो मान्छेले अनि खरिदेलाई 18,000मा बेच्यो अरे।
18,000 बेचेर अनि त्यो काटेर त
अनि त्यो लगेर काटेर नि खाइसक्यो अरे। तर मान्छे नचिन्ने अरे क्या, नचिन्ने मान्छेले यस्तो चोर लाग्छ हाम्रो गाउँमा। हेर्नु साथीहरू, अचम्म अचम्म हुन्छ त हौ।
अहिले चाहिँ कसको उतातिर यता हाम्रो गाउँमै कसको उयो पहिला पुरानो उयो बाकस थियो त्यो त फुटाइरहेको थियो अरे
कहाँ अरे
उतातिर कसको भन्नुभयो?
राधे जग्गाको
ए अँ होला,
अरनी के भयो अरे?
छुट्टै हो हातमा लाउने
खै देखा त कस्तो थियो,
यस्तो क्या, यस्तो अब भरे बनाउँछु अरे क्या
देखा देखा हेरौँ हेरौँ, देखा देखा।
यो यी ला झर झन् त्यही पनि
त्यस्तो नगरेर म तँलाई हिरा ल्याइदिन्छु, हिरा।
हिरा मोती ल्याइदिनु, मोती के को हिरा
यता हिरा मोती धोती धोती
धोती लाउनु पच्याले पनि धोती
काट्नु सघाउनुपर्छ पर्दैन साथीहरू।
पर्दैन
यस्तो छ क्या साथीहरू भन्नुहुन्छ नि, अनु चाहिँ काम गर्दैन बहिनीहरूलाई मात्रै काम गर्छ भन्छ नि। मेरो बहिनीहरूले मलाई खासमा काम गर्नु दिँदैन क्या, किनकि उनीहरूलाई थाहा छ नि त मैले धेरै कामहरू यताउति झट्ट झट्ट गर्नु हुँदैन। उनीहरूलाई बरु भुल्याउनु मिल्छ मैले, तर काम गर्नु मिल्दैन धेरै। गर्नु त गर्छु, घर आएपछि कामहरू मात्रै गर्छु, खेतबारी खासै धेरै काम गर्दिनँ कि। त्यही भएर अनि मेरो बहिनीहरूले काम गर्नु पनि दिँदैन, बुझ कि छ। त्यही भएर त मैले उनीहरूले जे भन्यो त्यो पुऱ्याइदिन्छु त, नत्र भने त के गर्थेँ कुरो। मेरो बहिनीहरू घाँस काट्दैछन्, अब भारी पुग्नु पुग्नु त आँटेको छैन, अब यति काटिसक्दा पुग्छ कि। एक्जाम सक्यो अनि रिजल्ट कहिले आउँछ साथीहरू?
थाहा छैन, भयो त काट्नुपर्छ।
खुसी दुईटामा चाहिँ ठट आएछ, एउटामा ठट आएछ होइन, अनि एउटामा चाहिँ के आयो भनेको खोइ अरूको के आयो मैले सुनिनँ भन्दै भन्थ्यो।
जे पनि सबै जोडेर पनि खुसी ठटायो अरे नि त।
हो सबै जोडिसकेको अरे।
जोडेर पनि ठटाएको अरे। अनि
यो सानो परीक्षा होइन, कुन वार्षिकी के भन्छ यसलाई?
यो अर्धवार्षिक होइन
अर्धवार्षिक परीक्षामा चाहिँ हाम्रो खुसी चाहिँ ठट आएको छ। ऊ चाहिँ प्रायः जस्तो ठटै हुन्छ हौ, फर्स्ट सेकेन्ड फर्स्ट सुरुमा फर्स्ट थियो क्या अरे।
होइन, अस्मिका फर्स्ट भयो अरे, सेकेन्ड सुसिना, खुसी ठट, सुसिना खुसी र सुसिना झर्को झर्दैन।
उनीहरू साथी साथी फर्स्ट सेकेन्ड थर्ड आइरहेछन्, कम्पिटिसन चलिरहेछ। हाम्रो खुसी चाहिँ थर्ड आएछ अर्धवार्षिकमा।
युना चाहिँ कहिले पनि आउनु सक्दैन।
अब अर्को ठुलो वार्षिकमा के आउँछ हेरौँ न होइन। अनि अरनी र टुगाको चाहिँ रिजल्ट आएको छैन, रिजल्ट आएपछि म सुनाउँछु त्यो पनि। अनि त्यसपछि हाम्रो अब एक महिना मात्र बाँकी छ, आज 3 गते भयो, भोलि 4 गते। यस त्यसपछि हाम्रो अङ्कलको बिहे ठ्याक्कै भोलिको एक महिनामा हुन्छ।
अनि
अनि जन्ती जाने होइन गाइजहरू
बजार पनि त अब आइसक्यो।
फेरि झगडा गर्नुलाई
फेरि अब एक महिना जति छ, एक महिना पनि छैन।
त्यहाँ त आउँदैन, त्यो टाढोको केटीहरू अरे नि त आउँदैन होला त्यहाँ त।
खोइ
आयो भने नि केही छैन होइन, हाम्रो ग्याङहरू छँदैछ।
नो प्रब्लम।
मेरो अरानी हुन्जेल चाहिँ म डराउनु पर्दैन। ल साथीहरू अब घाँस काट्दैछौँ, एकछिनपछि भेटौँ फेरि।
फाइनली हामीले चाहिँ भारी पुग्न आँट्यो, आँट्यो लाग्न लाग्न भन्ने पुग्न लाग्यो।
आँट्यो होइन, पुग्न लाग्यो भन्न, अनि बोल पनि आँट्यो भनेको त ऊ त्यो एउटा केटाले अरनलाई आँट्यो अब बिहा गर्छ भन्छ नि, त्यस्तो कुरा।
म त यहाँ बस्नु आँट्यो।
साले म त अझै दिमाग तात्तिरहेको छ। अरनलाई कस्तो महसुस हुँदैछ, कस्तो कस्तो हुँदैछ घरिघरि? रिस उठेछ, रिस उठेछ छैन
रिस उठिरहेको छ नि अझै यहाँ भात त लापा पो खेल्थेँ।
साँच्ची?
अँ साँच्ची अहिले भात त त्यो तिनीहरू तिनजना म एक्लै होइन, म जित्दिन्थेँ हौ मजाले।
त्यसो नभन्न बहिनी, त्यसो नभन, मेरो मायामा के कमी भएको थियो रोशनी, त्यसो नभन, मेरो मायामा के कमी भएको थियो? तिमी मेरो भएनौ भने तिमीलाई म अरूको पनि हुन दिन्न, बुझ्यौ? कि त तिमी मेरो सिन्दुर लाउनु पर्यो, नत्र भने तिम्रो सिन्दुरै मेटाइदिन्छु।
ए म
राक्षस हो म, राक्षस होइन। विराज भट्टको डाइलगलाई राजेश थापालाई बनाइदिन्छु नि मैले। त्यस्तो होइन, त्यस्तो हुँदैन, मिस्टेक गल्ती र मिस्टेक कहिलेकाहीँ त्यस्तै हो, don't mind गाइजहरू। अब टुवाको चाहिँ भारी पुग्नु पुग्नु लागेको छ, अब अरनीको त्यसपछि मलाई र अरनीले बोकिहाल्छ। म भारी बोक्छु, भारी अरनीले मलाई बोक्छ।
के छ अनि दिदी अनि यहाँको नरुवा मिठो रहेछ हौ अरे।
तर यहाँको नुहाएर चाहिँ गुलियो गुलियो छ क्या, धेरै गुलियो।
तर बजारमा नि जेरी त कस्तो धेरै गुलियो छ।
मलाई खाएन पनि।
के मैले चाहिँ खाइनँ,
जेरी गुलियो न गुलियो उलुक्क नै आउँदै थियो नि, म त डिलरले दिइरहेको थिएँ अनि मजाले खाएको।
म चाहिँ खाएँ तर। ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ भारी पनि पुग्न पुग्न लाग्यो, पालो गर्दै काट्दै ओर्दै देख्न सक्नुहुनेछ। यति धेरै भइसकेको छ हाम्रो चाहिँ, भारी पुग्न पुग्न लाग्यो। अब यति घाँस लिएर चाहिँ हामी घर जानेछौँ अनि स्कुल जान्छ कोही कोही कता, म आफ्नै ड्युटीतिर जानेछु। ओके गाइज, कुरो त्यही हो होइन। अब हामी सायद भ्लग पनि नबनाउनु होला हौ नि, अब त झ्याउ झ्याउ लाग्न थाल्यो क्या मान्छेहरूले, झन् दिमाग खराब, घरि के को टेन्सन घरि के को टेन्सन हुन्छ। त्यो भ्लग पनि अब बिस्तारै बिस्तारै हेर्दै सब्सक्राइब चाहिँ गर्दै गर्नु। त्यो टेन्सन नहुँदाखेरि बनाइहाल्ला, टेन्सन भयो भने बनाइँदैन। त्यही हो, अब अर्को भ्लगमा भेटौँला साथीहरू। आजको भ्लगबाट बाई बाई है त। अनि अब यस्तै भइहाल्यो जिन्दगी, यस्तै रहेछ होइन, कहिले के कहिले के कहिले के, सबैको यस्तै हो, आफ्नो मात्रै होइन होला। ल अरनी बाई बाई, टुगा बाई बाई, ल बाई बाई साथीहरू, लभ you.
Bye bye.